नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा आज पनि शिक्षक सेवा आयोग सानोठेमी भक्तपुरले निकालेको अत्यन्तै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। यदि तपाईँलाई पनि आवश्यक छ भने यो भिडियोको अन्तिमसम्म रहन सक्नुहुन्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। उमेर हदका कारण पदावधि सकिएका शिक्षक सेवा आयोगका दुई सदस्य नयाँ नियुक्तिका लागि शिक्षा मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। शिक्षक सेवा आयोगको सदस्य नियुक्तिका लागि सिफारिस गर्न गठित सिफारिस समितिको बैठक र छनौट सम्बन्धी कार्यविधि 2081 बमोजिम 15 दिनको समय दिएर मन्त्रालयले मङ्गलबार दरखास्त आह्वान गरेको छ। तत्कालीन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको स्वार्थका कारण सिफारिस भएको 7 महिनापछि बल्ल नियुक्ति भएका तिनै दुई सदस्यको उमेर हदका कारण अवकाश भएपछि नियुक्तिको प्रक्रिया सुरु गरिएको हो। जनसेवा मावि काठमाडौँ किर्तिपुरको प्रधानाध्यापकबाट अवकाश भएकी नन्दकुमारी महर्जन र शिक्षा मन्त्रालयका पूर्व सहसचिव डाक्टर दिल्लीराम रिमाललाई 2077 पुसमा नियुक्ति गर्न सिफारिस गरिएको थियो। उनीहरूमध्ये महर्जन गत असोजमा र रिमाल यही माघ अन्तिममा 65 वर्ष उमेर हदका कारण अवकाश हुँदैछन्। यिनै दुई पदका लागि दरखास्त आह्वान गरिएको हो। यिनीहरूको नियुक्ति भने समयमै भएको थिएन। त्यही वर्षको असोजमा रिक्त अध्यक्ष सहित सदस्य नियुक्तिका लागि सिफारिस भए पनि तत्कालीन मन्त्री श्रेष्ठले आफू निकट मान्छे नियुक्ति गर्न नपाएकोले नियुक्ति रोकेको आरोप लगाएका थिए। त्यतिखेर मन्त्री श्रेष्ठको शैलीको चौतर्फी आलोचना भएको थियो। नियुक्तिमा भएको ढिलाइले नयाँ शिक्षक छनौट र शिक्षकहरूको वृत्ति विकास ठप्प भएको थियो। मन्त्रीको उक्त शैलीको आलोचना बढेपछि सरकारले 2078 साउन 19 गते बल्ल अध्यक्षमा पूर्व सचिव मधुप्रसाद रेग्मी सहित दुई सदस्य नियुक्ति गरेको थियो। मान्यताप्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेका, 2 वर्षदेखि कुनै राजनैतिक दलको सदस्य नभएका, 40 वर्ष पुरा भई 65 वर्ष ननागेका, कानुन शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको अनुभव भएकोले दरखास्त हाल्न पाउने छन्। यसैगरी कम्तीमा 3000 देखि 5000 शब्दसम्मको अवधारणा सहितको कार्ययोजना पेश गर्नुपर्ने छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनुहोस् फेरि जोस जाँगर भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विचार।